लिम्बुवानको नाममा र पहिचानको नाममा कुमार लिङ्देन भन्ने व्यक्ति चाहिँ धूर्त स्याल, धूर्त ब्वाँसो हो क्या। अनि जसले तपाईँको अहिलेसम्म तपाईँको चन्दा उठाइ खान सफल भएको छ क्या, जनतालाई अल्मल्याउन सफल भएको छ क्या। आज प्रचण्डलाई प्रमुख अतिथि रूपमा बोलाउने कुरा सुन्यो होइन। मैले तपाईँलाई अघि नै भने प्रचण्ड चाहिँ तपाईँको वास्तवमा यिनीहरू पहिचानको नाममा, किराँत लिम्बुवानको नाममा क्लियर छैनन् भनेर मैले भने नि त होइन। यिनीहरूले पनि अल्मल्याउने मात्रै होइन, उल्लु नै बनाउने हुन् भने नि मैले। अब यिनीहरूले कुनै दिन अन्यथा नमान्नु होला, कुनै दिन तपाईँको नेपाली कङ्ग्रेसको तपाईँको शेरबहादुर देउपा अथवा एमालेको केपी ओली नै तपाईँ यिनीहरू प्रमुख अतिथि बोलाउन सक्छन् है। किन भन्दा यिनीहरू त्यही पार्टीका भातृ सङ्गठनहरू हो नि त।
मालिकको जय गाउनु पर्यो।
हो, त्यो हुन सक्छ क्या यिनीहरूले।
भनेपछि यो आन्दोलनले कुनै निष्कर्ष निकाल्दैन।
यो त सकिसक्यो नि, यिनीहरू त टाइम पास गर्न, मनोरञ्जन गर्न, सेल्फी खिच्न अनि जनतालाई अल्मल्याउन, थकाउन,
आन्दोलन गर्दैछौँ है भन्ने मात्रै हो।
त्यही पार्टीद्वारा परिचालित हो नि त। जस्तै मैले त्यही ठुला झुन्ड मात्रै, होइन नि, यिनीहरू त सबै तपाईँको के हुन् भन्दाखेरि नौटङ्की गर्ने, एउटा जनतालाई तमासा देखाउने।
एउटा झुन्ड मात्रै, समग्र पहिचानवादी होइन। प्रेमदीप लिम्बू चाहिँ राजावादी हो, त्यस कारणले गर्दाखेरि प्रेमदीप लिम्बूले यो अभियानमा चाहिँ अथवा किराँत लिम्बू नामाङ्कनका अध्यक्ष चाहिँ यो आन्दोलनमा सरिक नभएको भने तपाईँमाथि गम्भीर आरोप छ, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
होइन, मैले सुने त्यो एउटा विज्ञप्तिमा चाहिँ तपाईँको राजावादी भन्ने किसिमको कित्ताका कुरा गरेका छन्। त्यो नेताहरूलाई के थाहा छैन भने म सिधै भनौँ न, त्यो कुमार लिङ्देन हो होइन, विज्ञप्ति नै होइन निकालेका छन्। त्यो चाहिँ किन त्यस्तो भयो भन्दाखेरि उसकोमा राम्रो राम्रो नेताहरूले अहिले उसलाई छोड्दै गयो क्या। त्यहाँ चाहिँ तपाईँको उही झोले, तपाईँको त्यो अन्धभक्त, यसो तर्क गर्न नसक्नेहरू मात्रै लगभग लगभग त्यहाँ छन्। सचेत, शिक्षित र प्रगतिशील र एकता हुन चाहने र पक्का फोकस हुन चाहनेहरू चाहिँ त्यो कुमार लिङ्देनलाई छोडिसके। त्यसको कुण्ठा पोखेको हो क्या। त्यो कसरी भन्दाखेरि उसको तपाईँको त्यो उपत्यका इन्चार्ज मिक्तोक युवा लिम्बू चाहिँ तपाईँको लिम्बुवान ब्रदरहुड क्लब गठन गर्नुभयो क्या उहाँले चाहिँ। हो, त्यसको कुण्ठा पोख्ने नाममा प्रेस विज्ञप्तिमै तपाईँको राजावादी कित्ता, राजावादीहरू हुन् भन्ने किसिमका होइन, प्रहार गरेछन् क्या।
सिधै तपाईँमाथि प्रहार हो त्यो।
अनि मैले के भन्न चाहन्छु भने यिनीहरूलाई अहिले के थाहा छैन भन्दाखेरि अहिले राज संस्था छैन, राजाको शासन होइन भने सामान्य नलेज पनि छैन कि, थाहा छैन क्या यिनीहरूलाई। त्यत्तिकै हावाकाटमा त्यो जनतालाई त्यो भ्रममा राख्न सिपालु सकिन्छ कि भन्ने किसिमले कोसिस गरेको हो। वास्तवमा तपाईँको अहिले राज संस्था छ त?
छैन।
छैन। अनि राजाको शासन हो त? अहिले हामी गणतान्त्रिक लोकतान्त्रिक प्रक्रियामा छौँ नि त होइन। अनि कसरी अल्मल्याउन सकेको क्या भनेपछि यो के हो भन्दाखेरि लिम्बुवानको नाममा र पहिचानको नाममा कुमार लिङ्देन भन्ने व्यक्ति चाहिँ धूर्त स्याल, धूर्त ब्वाँसो हो क्या। अनि जसले तपाईँको अहिलेसम्म तपाईँको चन्दा उठाइ खान सफल भएको छ क्या, जनतालाई अल्मल्याउन सफल भएको छ क्या।